साँच्चै ईश्वर पनि कति निर्दयी हुँदो रहेछ। गण्डकी प्रदेश नवलपुर जिल्लाको कावासोती नगरपालिका 6 निवासी निमकला भट्टराई र उनको परिवार विगत 5 वर्षदेखि यही भनिरहेका छन्। साँच्चै ईश्वर पनि कति निर्दयी हुँदो रहेछ। नभनुन् पनि किन, 21 वर्षको उमेरमा आफ्नो दुवै मृगौलाले काम गर्न छाडेपछि निरन्तर औषधिको भर र परिवारको सहारामा दैनिकी काट्दैछिन् निमकला भट्टराई। 18 वर्ष अगाडि परिवारको जेठो छोरालाई 17 वर्षको उमेरमा गुमाएको यो परिवारमा 5 वर्ष अगाडि फेरि अर्को वज्रपात भयो। कावासोतीको मध्यबिन्दु बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत निमकलाको दुवै मृगौलाले काम गर्न छाड्यो। 5 वर्षको अवधिमा छोरी निमकलालाई उपचारको लागि नेपाल र भारतका विभिन्न अस्पतालमा पुर्याएका बुबा टीकाराम भट्टराईले छोरीको जीवन बचाउनका लागि मिडिया मार्फत देश विदेशमा रहने नेपालीलाई अनुरोध गर्नुभएको छ।
मध्यबिन्दु कलेजमा बिए थर्ड इयरमा पढ्दै थिएँ। अनि बिहान बेलुका आउँदाखेरि टाउको दुख्यो भने के भयो छोरी भन्दा टाउको दुख्यो भयो भने, त्यसको खाना खाएर सुत्यो, जाडो भयो होला भनेर भन्दा अनि मैले भोलिपल्ट बिहान 4 बजे उठेर हेर्दाखेरि निलै भइसक्यो। के भयो कसो भयो भनेर भरतपुर लिएर गएँ पुरानो मेडिकल कलेजमा। त्यहाँ चेकअप गराउँदाखेरि मृगौला दुइटै फेल भएर रहेछ। अनि त्यहाँबाट मलाई विश्वास लागेन, इन्डियातिर लगेँ। एक वर्ष जति इन्डियातिर घुमाएँ, ठिक भयो, ठिकै थियो। अनि आएर फेरि अर्को एक वर्षपछि पुसको 22 गते फेरि सुरु भयो, चिसोले सुरु भयो। त्यहाँबाट लगेर मेडिकल कलेजमा लगेर चेक गराएँ। चेक गराउँदाखेरि अब गाह्रो छ, कि डायलिसिस गर्नुहोस् कि ट्रान्सप्लान्ट गर्नुहोस्, नभए बाँच्न गाह्रो छ भन्ने कुरा भयो। अनि ट्रान्सप्लान्टको लागि मैले कोसिस गरेँ, कहीँ पाएन, त्यो सुविधा भएन ट्रान्सप्लान्टको लागि। पैसा जति पनि भएको पैसा जति पनि मैले सिद्ध्याएँ। अरू अरू ठाउँमा अब लाने भने कहाँ पैसा छैन, भएको जिटी भ्याइसकेँ र ऋणै ऋण, ब्याङ्कमा जग्गा पनि ब्याङ्कमै राखेको छु, ऋणै छ। अब अहिले नसक्ने जस्तो अवस्था आइसक्यो। त्यही भएर मैले हजुरहरूको सामने रिक्वेस्ट गर्दैछु, सक्नुहुन्छ भने सहयोग गर्नुहोला भनेर। यो मेरो अपिल हो। र भोलि सायद मेरो छोरी बाँच्यो भने उसले पनि केही गरौँला भन्ने चाहना थियो होला।
डाक्टरको सल्लाह अनुसार मृगौला प्रत्यारोपण गरे आफूलाई निको हुने थाहा पाएकी निमकलाले आफ्नो जीवन रक्षाका लागि अनुरोध गर्नुभयो।
त्यो 5 वर्षदेखि डायलिसिस गरिरहेको। अब चाहिँ डाक्टर साहबले मृगौला ट्रान्सफर गर्ने भने सन्चो हुन्छ भन्नुभयो। त्यसैको लागि सहयोगको लागि म हजुरहरूको समक्ष आएको छु।
छोरीको उपचारको लागि बुबा टीकारामले हर सम्भव प्रयास गरे, जसमा अहिले 80 लाख रुपैयाँ भन्दा बढी खर्च भइसक्यो। डाक्टरदेखि तान्त्रिकसम्म कहाँ पनि उनी पुगे। पाए जति सल्लाह र हरसम्भव भएसम्मका सबै प्रयास पनि गरे। 18 वर्ष अगाडि जेठो छोरा धर्मराजलाई फोक्सोमा देखिएको समस्याका कारण 17 वर्षको उमेरमा धर्मराजलाई गुमाएका उनले त्यो पीडा भुल्न सकेनन्। देवचुली नगरपालिका 6 का बासिन्दा उनी त्यही छोरा गुमाउँदाको पीडा भुलाउन बसाई सरेर कावासोती 6 मा आएर बसोबास समेत गरे। तर नेपाली उखान छ नि, 12 वर्षमा खोलो फर्कन्छ भने जस्तै भयो उनको जीवनमा। उनको छोरीको दुवै मृगौलाले काम गर्न छाड्यो। निमकला भट्टराई र अझ उनका बुबा टीकाराम भट्टराईले जीवनको यो कालखण्डमा भोगेका पीडाहरू साँच्चै करुणादायी छन्। उनको परिवारमा परेको जस्तो पीडा कसैलाई नपरोस्, बुबा टीकाराम भट्टराई यही कामना गर्छन्।
अब उमेर लगभग 35 वर्षभन्दा मुनिको ट्रान्सप्लान्ट गर्ने भने राम्रो हुन्छ भन्ने डाक्टर साहबले सल्लाह दिनुभएको छ। मैले मेडिकल कलेजमा पनि नम्बर लगाएर राखेको छु र त्यसको लागि खर्च कसरी जुटाउने हो, अनि डोनर कहाँ खोज्ने हो। डोनर अब मेरो मिलेन, नभए मेरो आफ्नै दिन्थेँ। आमाको नि 2-3 पालि अपरेसनको गरेको हुनाले आमाको नि मिलेन र त्यो डोनरको लागि नि अब हेर्दै जाऊँ। त्यो पनि नम्बर लगाएर आएको छु। हुनसक्छ कोही त्यस्तो व्यस्त भयो भने ट्रान्सप्लान्ट गर्ने विचार छ र कहीँ पाइयो भने तुरुन्तै ट्रान्सप्लान्ट गर्ने चाहना। अब के कसो गरौँ, कताबाट केही भयो भने ट्रान्सप्लान्ट नै गर्ने हो। नयाँ उपाय केही अरू केही उपाय छैन। नभए ट्रान्सप्लान्ट गर्दाखेरि लगभग 40बाट 45 लाख भन्ने कुरा भएको छ, बाहिरबाट सुनेको। मलाई 40 लाख रुपियाँ भने नि कलकत्ता गएर ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने कुरा।
आएको हुनाले म त्यसरी सहयोग माग्न गएको म।
आज हामीले यस भिडियो मार्फत कावासोती 6 निवासी निमकला भट्टराई र उनको परिवारले भोग्नु परेको पीडाहरू तपाई समक्ष प्रस्तुत गर्यौं। कृपया यो भिडियोलाई सेयर गरेर सहयोगका लागि धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याउन मद्दत गर्नुहुन हामी अनुरोध गर्दछौं। अनि सहयोगका लागि स्क्रिनमा देखाइएको बैंक खाता नम्बरमा रकम जम्मा गरिदिनु हुन साथै थप जानकारीका लागि सँगै दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहुन समेत हामी अनुरोध गर्दछौं।